सरकारले शेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन घटाएको छ। नेपाल धितोपत्र बोर्डको प्रस्ताव अनुसार आउँदो जेठ 1 गतेदेखि लागू हुने गरी अर्थ मन्त्रालयले कमिसन घटाउन सहमति दिएको हो। नयाँ व्यवस्था अनुसार जेठ 1 गतेदेखि ब्रोकरले शेयर कारोबारीसँग लिने शुल्क अहिले कायम रहेको दरभन्दा 10% कम हुनेछ। गएको कार्तिकमै धितोपत्र बोर्डको सञ्चालक समितिले ब्रोकर कमिसन घटाउने गरी नियमावली संशोधन गर्ने निर्णय गरेको थियो, तर अर्थ मन्त्रालयको सहमति पाउन सकेको थिएन। अब अधिकतम ब्रोकर कमिसन कारोबार रकमको 0.36% कायम हुनेछ। अब 50,000देखि 5 लाखसम्मको कारोबारमा 0.33%, 5 लाखदेखि 20 लाखसम्मको कारोबारमा 0.31%, 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा 0.27% र 1 करोड माथि जतिसुकैको कारोबारमा 0.24% कायम हुने बोर्डले जनाएको छ।